दर्शकबिन, यतिखेर बालकुमारी र उनको छोरा भीमले यतिखेर नै भोगिरहेका छन्। हो दर्शकबिन, भुन्टीलाई अंश मुद्दा फिर्ता गर्न लगाउँछु भन्ने हेतुले यिनीहरू गाउँमा गएर भुन्टीको आमा र बुवालाई तनाव र यातना दिएपछि भुन्टीले पक्कै पनि मुद्दा फिर्ता लिनेछिन् भन्ने हेतुले यतिखेर बालकुमारी भने आफ्नो कान्छो छोरालाई लिएर भुन्टीको माइती गाउँमा गएर भुन्टीको आमा बुवा र जमुना दिदीलाई यातना र टर्चर दिँदै घरको नजिकैको जङ्गलमा लगेर रुखमा बाँधिएर चरम यातनाहरू दिँदै गरेको अवस्थामा सुकुमाया पनि त्यही गाउँमा पुगेर यो दृश्यहरूको फोटो भिडियो लिएर सबुत प्रमाणको रूपमा लिएर यतिखेर भीमलाई भने कहिले पनि बुवा बन्न नसक्ने हिसाबले चाहिँ सबक सिकाइसकेको र पिटाइ गरेको दृश्यहरू हामीले देख्न सकिन्छ भने आमा छोरालाई नै आफ्नो मितिनी बुवा र आमाको चरणमा ढोकेर माफी माग्नको लागि आग्रह गरिरहेको र गाली गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यतिखेर बालकुमारी र भीम भने प्रहरी हिरासतमा रहेका छन्। हो दर्शकबिन, 5-7 दिन यही हिरासतमा बस्नु अनि अझै पनि यस्तै बानी व्यवहार हटेन भने, यस्तै बानी व्यवहार गर्यो भने के के गर्न सक्छु त्यो मलाई मात्रै थाहा छ भनेर सुकुमायाले भीम र बालकुमारीलाई यो कुराहरू भने सबक सिकाइसकेको दृश्य हामीले देख्न सकिन्छ। तर यता गाउँमा आएकी सुकुमाया भने उता भुन्टी र भुपेन्द्रको भेट भएको कुरा भने पक्कै पनि थाहा छैन। हो दर्शकबिन, भुन्टी र भुपेन्द्रको भेट भने धेरै समयपछि सहरमा भइसकेको छ। आफ्नो श्रीमान बैसकी टेक्दै सडकमा हिँडिरहेको अवस्थामा भुन्टीले देखेपछि पछि पछि लागेर भुन्टी हिँडेकी थिइन्। तसर्थ रोकिराखेको बाइकमा ठोकिएपछि भुपेन्द्र लड्न पुगेका थिए। त्यति नै बेला भुन्टी गएर हात समाउन पुगेकी छिन्। हो दर्शकबिन, यो दृश्य भने उता भुन्टीलाई धेरै माया गर्ने भद्रले देखिरहेका हुन्छन्। तसर्थ भद्र भने दङ्ग र छक्क परेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकगण, विगतका दिनमा भुन्टी र भुपेन्द्रको डिभोर्स हुने कुरा थाहा पाइसकेपछि भद्र धेरै खुसी हुँदै भुन्टीको पछि पछि लागेर आफ्नो दाई यानि कि भुन्टीको दाईलाई बहिनीलाई जसरी भए नि फगाइदिनु र मेरो लागि कुरा गराइदिनु भनेर भद्र टोकलेको पछि लागिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यति बेला पनि भद्रले टोकलेलाई बहिनीसँग भेटाइदिनु न, बरु म बोल्दिनँ, परेबाट हेर्छु भनेर भद्रले टोकलेलाई भनेका थिए। तसर्थ टोकलेले पनि हुन्छ भनेका थिए। तसर्थ त्यति नै बेला यता भुन्टीलाई हेर्न आउँदा, भेट्न आउँदा भद्रले भने भुन्टी र भुपेन्द्रको भेटघाट भएको र हेराहेर भइरहेको दृश्य देखेपछि यतिखेर भद्र पनि दङ्ग परेका छन्। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? यतिखेर बालकुमारी र भीम जेल परेको यानि कि हिरासतमा परेको कुरा पनि सहरमा भुपेन्द्रको दाई भुवन र उता बुवालाई पनि थाहा भइसकेको छ। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।